तपाईँ सबैजनालाई जय मसीहकी। अन्त सबैजनालाई स्वागत गर्छौँ आजको एभेन्सन मिनिस्ट्रीको रविबारको कार्यक्रममा।
For today's meditation, let us turn to 1 John chapter 4, verse 17.
आज हामी अध्ययन गर्नेछौँ पहिलो यूहन्नाको 4को 17।
As Jesus is, so are we in this world.
जस्तो परमेश्वर प्रभु येशू ख्रीष्ट यो संसारमा हुनुहुन्थ्यो, त्यस्तै हामी पनि छौँ।
Christ is totally victorious, and we too can be victorious because we are in Him.
येशू ख्रीष्ट सम्पूर्ण प्रकारले विजय हुनुभएको थियो, अन्त हामी पनि उहाँ जस्तै सम्पूर्ण प्रकारले विजय हुन सक्छौँ।
God has a perfect love for us, and if we have a perfect love for Him, then He is going to sustain us.
परमेश्वरले चाहिँ हामीलाई सिधै प्रेम गर्नुहुन्छ। जब हामीले पनि परमेश्वरलाई सिधै प्रेम गर्छौँ भने उहाँले चाहिँ हामीलाई सामर्थ्यलो बनाउनुहुन्छ।
So there is nothing to fear for those who trust Jesus.
अन्त उहाँहरूलाई केहीको पनि डर छैन, जसले चाहिँ येशू ख्रीष्टलाई भरोसा गर्छ।
Perfect love casts out fear.
सिधै प्रेमले चाहिँ डरलाई हटाउँछ।
The life of Christ is the picture of the life of His people.
अनि येशू मसीहको जीवनको त्यो आकार नै आज विश्वासीहरूको जीवन जस्तै हो।
As He was, says Paul, so are we also in the world.
जस्तो पौलले भन्नुहुन्छ, उहाँ जस्तो हुनुहुन्थ्यो, त्यस्तै हामीहरू पनि हौँ।
The suffering of Christ are reflected in the life of His people.
अन्त उहाँले जुन चाहिँ कष्ट र दुःख सहनु भएको थियो, त्यो जस्तै नै हाम्रो जीवन पनि हुन्छ।
Shall the disciple be above his master?
के चेला गुरुभन्दा माथिको हुन्छन् र?
If they have persecuted Jesus, they will also persecute his followers.
जति बेला उहाँहरूले येशू ख्रीष्टलाई सतायो, यसको मतलब येशू ख्रीष्टलाई पछ्याउनेहरूलाई पनि उहाँहरूले सताउनु नै हुन्छन्।
Examine the history of the people of Israel.
जति बेला हामीले इजरायलीको इतिहासलाई देख्छौँ,
Pharaoh sought the destruction of the nation by drowning male children in the river Nile.
अन्त फारोले चाहिँ त्यो सबै इजरायलीहरूलाई चाहिँ ध्वंस गर्छु, यो देशलाई ध्वंस गर्छु भनेर चाहिँ उसले ठानेको हुन्छ। अन्त सबै छोराहरूलाई, जति पनि नानीहरूलाई छ, नाइल नदीमा चाहिँ उसले सबैजनालाई बगाउने आदेश दिन्छन्।
But the Lord preserved his own people.
तर परमेश्वरले चाहिँ आफ्नो जनहरूलाई चाहिँ संरक्षित गर्नुहुन्छ।
The Roman emperors put in prison, tortured, and put to death Christian believers. Yeah. The Roman emperors put in prison, tortured, and put to death Christian believers.
रोमी साम्राज्यहरूले चाहिँ विश्वासीहरूलाई त्यति बेलाको समयमा कुट्छ, पिट्छ, जेलखानमा हाल्छ र अन्त मृत्युसम्ममा पनि पार्छन्।
But the church is preserved by God.
तर चर्च चाहिँ, गिर्जा चाहिँ आज परमेश्वरले संरक्षित गर्नुभएको छ।
We are not to expect a favor when Christ did not.
हामीले उनीहरूलाई दया हुन्छ हाम्रो माथि भनेर चाहिँ हामीले आशा राख्नु हुँदैन, किनकि ख्रीष्टलाई पनि उहाँहरूले दया गर्नुभएको थिएनन्।
Christ met with slander, cruelty, rejection, and death on the cross to save sinners.
अन्त येशू मसीहले चाहिँ निन्दा, दुःख, कष्ट, मृत्यु त्यो क्रुसमा सहिलिनुभयो, एउटा पापी बाँचोस् भनेर।
The attacks of the ungodly were a real threat to the people of God.
अन्त अधार्मिकहरूको आक्रमण चाहिँ परमेश्वरको जनहरूको लागि चाहिँ एउटा खतरा हो।
Reason for persecution can be traced to hatred of the serpent and the woman's seed.
जति बेला हामीले देख्छौँ कि धेरै विरोधहरू भइरहेका छन्, यो कुरा चाहिँ हामीले थाहा पाउँछौँ जति बेला पहिलो समयमा एउटा साँप, जो चाहिँ शैतान कहलिन्छन्, दियाबलस, अन्त उसको बीच र एउटा नारीको बीचमा चाहिँ के हुन्छ, दुश्मनी सुरु भएको हुन्छन्।
The devil is seeking to devour the faithful children of God.
अन्त दियाबलस चाहिँ एकदमै जो विश्वास योग्यको विश्वासीहरू छन्, उनीहरू उसको पछि चाहिँ लागिरहन्छन्।
Sometimes the Lord also allows persecution to test our faith.
तर धेरै समयहरूमा परमेश्वरले पनि हाम्रो जीवनमा कष्टहरू हुन दिन्छन्, त्यो चाहिँ विश्वासको जाँचको लागि हुन्छन्।
It is to teach us how weak we are in faith against our thinking.
अन्त यो कुराले चाहिँ हामीलाई दर्शाउँछ कि हामी चाहिँ कति बिना कमजोरी छौँ हाम्रो विश्वासमा, त्यो हामीले सोचेको पनि हुँदैन।
Christ was persecuted by the Jewish leadership, but they had not prevailed against Jesus.
ख्रीष्टलाई यहुदीहरूले धेरै नै सताएको हुन्छन्, तर पनि ख्रीष्टलाई पराजित गर्नु सकिँदैन।
When we are in the midst of spiritual battle, the captain of our faith says, "They have not prevailed against me."
अन्त जति बेला हामीहरू आत्मिक लडाइँमा हुन्छौँ, त्यति बेला हाम्रो विश्वासको कप्तानले भन्छन् कि उनीहरू मेरो माथि हावी हुन सकेनन्।
This is the story of every believer and the church.
अन्त यो चाहिँ सबै विश्वासीहरूको र चर्चको कहानी हुन्।
The Lord will avenge his adversaries.
परमेश्वरले चाहिँ आफ्नो विरोधीको बदला चाहिँ लिनुहुनुहुन्छ।
Let's turn to Matthew chapter 5, verses 11 and 12.
अन्त हामी पढ्नेछौँ मत्तीको पुस्तक 5को 11 र 12।
Blessed are you when they reproach and persecute you, and while speaking lies, say every evil thing against you because of me. Rejoice and exult, for your reward is great in the heavens. For so they persecuted the prophets who were before you.
धन्य हो तिमीहरू, जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ, सताउनेछ र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमको खराब कुरा गर्छन्। तब रमाऊ र आनन्दित खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछन्। किनभने यसरी नै तिमीहरूभन्दा अघिको अगमवक्ताहरूलाई तिनीहरूले सताएको थियो।
The reward Jesus promised is great and is in the heavens.
अन्त येशू मसीहले इनाम चाहिँ एकदमै ठुलो भनेर यहाँ प्रतिज्ञा गर्नुभएको छ। अन्त त्यो चाहिँ स्वर्गमा पाइन्छ।
It is a heavenly reward, not an earthly one.
अन्त यो चाहिँ स्वर्गीय इनाम हो, सांसारिक इनाम होइन।
May the Lord bless you all with these words. Amen.
तपाईँ सबैजनाहरूलाई परमेश्वरको वचनले आशिष गरेको हुन्। आमेन।